साथीहरू, म चाहिँ सब्जी किनेर आएको भर्खर। यस्तो घाम छ बाहिर चाहिँ, यति चर्को घाम छ बाफ्रे, एकैछिन जान त यति गर्मी हुन्छ, यस्तो थकाइ लाग्छ। काम गर्ने मान्छेलाई कस्तो हुन्छ होला बाहिर बाबा, गाह्रो भएर हिँड्न सामानसँग। मेरो छोराको स्कुलबाट आउनु टाइम नै हुन लाग्यो अब एकछिनमा। फेरि कति छिटो छुट्टी भएको क्या आजकल त, छ्या स्कुल पठाएर एकैछिन यसो खाली बस्न नपाइने। स्कुल पठायो अनि घरको काम यताउति गरेर यसो बस्ने भन्ने बेलामा चाहिँ ठ्याक्कै स्कुलबाट आउने बेला हुन्छ बच्चाहरूको। फेरि छ्या कस्तो थकाइ लाग्यो कि टुई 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 सामान जाँदाखेरि त त्यस्तो केही लागेको थिएन, कति आनन्द आइरहेको थियो। आउँदाखेरि त भारी बोकेर आयो, झोलाको भारी बोकेर आउँदा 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 थकाइ लाग्यो। साथीहरू, अनि अस्ति त्यो कश्मीर पहलगामको घटनाले गर्दा चाहिँ यहाँ कस्तो भएको छ साथीहरू। बुढा चाहिँ हिजो राति चाहिँ खाना पनि उतै खाएर आउनुभएको थियो, खाना खाएर सुत भन्नुभएको थियो, अनि उतै खाएर आउनुभयो खाना पनि, ढिलो आउनुभएको थियो राति। आज बिहान पनि जानुभएको, बिहानै नास्ता गर्न बेलामा चाहिँ आउँदै आउनु भएन। पछिबाट फोन गरेर सोधेको चाहिँ नास्ता गर्न आउनु भन्नुभयो, अब सिधै खाना खान आउने होला। अनि यस्तो भयो कि त्यो घटनाले गर्दा चाहिँ हामीलाई सबै धेरै असर पुगेको छ। यस्तो भएको छ, के हुने हो भन्ने कुरा थाहा छैन। अब अगाडि धेरै कुराहरू भइरहेको छ, तयारीहरू भइरहेको छ युनिटमा साथीहरू। छुट्टीहरू पनि बन्द भयो, अब छुट्टी जान पनि नपाइने अरे, के गर्ने गर्ने यस्तो भयो। त्यस्तो निर्दोष मान्छेहरूलाई, घुम्न गएको टुरिस्टहरूलाई त्यस्तो गरिदियो है। हजुरहरूले समाचार हेर्नुभयो कि नै? अनि अब सरकारले त्यत्तिकै त छोड्दैन, अनि त्यसको एक्सन लिन्छ। अनि त्यसको लागि चाहिँ अब सबभन्दा पहिला त अब फौजीहरू नै अगाडि हुन्छन् होइन, यसको लागि त फौजीहरू अब देशको सुरक्षाको लागि त अब फौजीहरू नै अगाडि हो साथीहरू। र फौजीहरूको चाहिँ केही उस भइहाल्यो भने हामीलाई चाहिँ अब उनीहरू चाहिँ यति बिजी भएन कि अब फौजीहरू यति बेला चाहिँ उनीहरूको कारणले चाहिँ हिजो छुट्टीको दिनमा पनि, सन्डेको दिनमा पनि उनीहरूको छुट्टी छैन। उनीहरूले गर्दा चाहिँ अहिले हामी परिवारलाई पनि यस्तो भएको छ। बुढाले चाहिँ हिजो म लिएर आउँछु अहिले तरकारी भन्दै जानुभएको हिजो साँझ जाँदाखेरि दिउँसोतिर रेस्ट गरेर अनि जाने बेलामा चाहिँ भनेको मान्छे त राति आएको, म आउनु भ्याएन, मैले सब्जी लिएर आउनु भ्याएन, म बिजी भयो भनेर त भन्नुभयो पछिबाट फोन गरेर 8 बजेतिर। अनि त्यसपछि त झन् लिएर आउनुहुन्छ होला भनेको मान्छे। अनि त्यसपछि चाहिँ हिजो आफू चाहिँ राति आउनुभयो, खाना पनि पछि खाना लगाइदिउँ, खाना राखिदिउँ भनेको खाना पनि खाएर आएको मैले भन्नुभयो। यस्तो भयो साथीहरू, मेरो मात्र होइन कि सबैजनाको। कस्तो राम्रो घिरौला, मलाई त कति राम्रो लागेर यस्तो राम्रो सर्लक सर्लक परेको घिरौला लिएर आएको छु म त। ए घिरौलाको तरकारी बनाउने हो, घिरौला अनि मासुको तरकारी पकाउन। म दाल साल झ्याउ लाग्यो, मलाई दाल खाँदा खाँदा वाक्क परेछु, लगातार दाल बनाएर 2-3 दिन। आज त घिरौलाको तरकारी बनाउने हो अनि मासु लिएर आएको छु। चटनी खानालाई लिएको आँप कस्तो हुन्छ भन्दा आँपको चटनी खान्छन् यहाँ कति उसले इन्डियनहरूले चाहिँ। आज मैले पनि आँपको चटनी बनाउनु पऱ्यो एक दिन भनेर काँचो आँप लिएर आएको छु। यति सामान बोकेर आउँदा कस्तो थाकिन्छ, यो झोला पनि भरिन्छ। अब बुढा जानुभयो भने बुढाले मजाले गाडीमा हालेर लिएर आउनुहुन्छ, बोक्न पनि परेन। म गयो भने यति सामान लिँदाखेरि एक झोला हुन्छ अनि झोला भरिन्छ। यस्तो राम्रो अङ्गुर हेर्नु, यस्तो राम्रो छ कि यस्तो राम्रो खालको धनियाँ चाहिँ राखिदिएको हो, कति धेरै राखिदिएको रहेछ धनियाँ त बाफरे। यसलाई स्टोर गरेर राख्नुपर्छ टन्नै धनियाँ त। यसमा त कस्तो धनियाँ बिग्रिन्छ कि कसरी राख्ने हो, काटेर एउटा डब्बामा हालेर राख्नु पर्ला। केरा लिएछु आधा किलो, धेरै नल्याएको के, बरु सकियो भने सकिन लाग्यो भने फेरि बरु लिएर आउने। धेरै ल्यायो भने केरा छिटो छिटो गल्छ, गल्यो भने फेरि दिनदिनै पुऱ्याएर मिलाएर खानुपर्ने हुन्छ कि। यो केरा चाहिँ बनाना सेक बनाएर खान्छु, अनि हामी बनाना सेक बनाएर खान्छौँ बिहान नास्तामा। अनि केरा मिलाएर खानुपर्ने हुन्छ, पहिले सकिन्छ के अरे पहिले गलेर अनि खात्रा खुत्रा गलेर केरा चाहिँ धेरै लियो भने कस्तो राम्रो करेला, तिते करेला पनि लिएर आएको छु। तिते करेला त कस्तो मनपर्छ मलाई, यस्तो राम्रो तिते करेला। भिन्डी पनि लिएर आएको छु अलिकति। यति लिँदा लिँदै मेरो पैसा पनि सकियो अनि झोला पनि भरियो। 500को सामान बल्ल यति आउँछ। यहाँ चाहिँ मासु, अब मासु पकाउनु पर्यो। आज चाहिँ मासु बनाउनु पर्छ, एक हप्ता भयो मासु नखाएको। अघि नै पाकिसक्यो है मेरो मासु चाहिँ। म पानी आएर पानी लिन गएको थिएँ। आज त बोतलमा पानी पनि भरेर राखेँ है, पानीको बोतलमा। यहाँ चाहिँ भात, अनि चाहिँ यहाँ मैले दाल पनि झानिसकेको छु। अनि मैले भिन्डी मिसाएको थिएँ, दाल सिटी लगाउने बेलामा भिन्डी पनि मिसाएको थिएँ दुई तिनवटा। कस्तो मिठो लाग्छ कि भिन्डी मिसायो भने। यसलाई मैले झानिसकेको छु। अब चाहिँ म चटनी बनाउँछु। यो चाहिँ पुदिना र टमाटरको चटनी बनाउँछु। यो चटनी चाहिँ मलाई मात्रै मनपर्छ, अरू कसैले खानुहुन्न। खाना लागेको है हामीले चाहिँ, बाबुहरू आइसकेको छ स्कुलबाट। यो चाहिँ दाल, आज चाहिँ कुखुराको मासु अनि पुदिनाको चटनी। अब चाहिँ यहाँ खाना राखेको। ल ल खाऊ त खाऊ, ल खाऊ छिटो। साथीहरू यहाँ चाहिँ कुलर बिग्रेको छ, त्यही भएर चाहिँ कुलर बनाउने मान्छे लिएर आउनुभएको छ बुढाले भर्खर। साथीहरू म चाहिँ अहिले पानी हाल्न आइरहेको छु। पानी आएको देखेर पाइपबाट पानी लाउनु पर्यो भनेर आएको त कति छिटो गएछ पानी त। अघि पानी आएको थाहा पाएको थिएँ, कति छिटो पानी बन्द भइसकेछ। पाइपबाट लगाइदिनु पर्छ छिटो भनेको त। यहाँ यस्तो ड्रममा पनि पानी भरेर राखिदिनु भयो। यहाँ चाहिँ मेरो छोराले प्लान्टमा पानी राखेछन् आज। अर्को माथि राख, त्यो तलमा न। आज मैले पानी राख्छु भनेर चाहिँ प्लान्टमा पानी राख्दैछन् आज। आज तिमीले प्लान्टमा पानी राख्दैछौ भनेको। यहाँ चाहिँ निम्बु पानी बनाएर अब पिउन लागेछौँ हामी साथीहरू। गर्मी हो गया।
मजा आ गया।
यहाँ चाहिँ मैले बाबुको लागि बनाना सेक बनाउँदैछु है। एउटा मात्रै केरा युज गरेर बनाउँदैछु। अनि चाहिँ वा मेरो बाबुलाई मैले बनाना ल यति खानु
बस बस बस, इतना थोड़ा थोड़ा घटानु थोरै दिँदा हुन्छ।
भयो,
नहीं अझै।
कति घटाउने हो र? ल भयो,
बस बस।
यो त पोखियो। ल ल कस्तो छ? तिमी ए छेउमा नराख न अलि त।
केरालाई
मैले चाहिँ अङ्गुर खान्छु है,
मम्मा लगी खा लो बेटा मूंगफली, मूंगफली में दाना नहीं, हम तुम्हारे मामा, मामा गए दिल्ली, दिल्ली से आए बिल्ली, बिल्ली ने मारा पंजा, मामा हो गए गंजा।
छिटो खाऊ न। साथीहरू यहाँ चाहिँ मैले मेरो लागि घिरौला र आलुको तरकारी पकाउँदैछु। यस्तो मिठो घिरौला र आलुको तरकारी है। अब साथीहरू यहाँ चाहिँ हल्का रस राखेर बनाएको, यस्तो मिठो लाग्छ नि। अनि यो त्यस साथमा यो चटनी पुदिनाको। वाउ, कस कसलाई घिरौलाको तरकारी मनपर्छ साथीहरू? मलाई चाहिँ कस्तो मनपर्छ। मासु त खामखाम भयो भने चाहिँ खानु मन लाग्छ, नत्र भए त मिठो मिठो तरकारी भयो भने त मिठो मिठो तरकारी नै दामी लाग्छ मलाई त। मासु त अब घर गएर खाने हो साथीहरू। ब्रोइलरको मासु छाला छाला भएको हुन्छ नि, अनि कस्तो मजाले चरचर भुटेको हुन्छ नि, तेल निस्केको हुन्छ नि, अनि रातो गरी भुटेको, कस्तो छालावाला मासु हो, त्यस्तो खान मन लागेछ। यहाँ त मासु पनि सबै कसरी काटेको छाला छाला सर्लक्कै निकालेर फालिदिन्छन्, भुत्लासँगै छाला यसरी थुतेर फालिदिन्छन्, अनि त्यस्तो मासु खान पर्छ यहाँ चाहिँ। उता घरतिर त कुखुरा काट्ने ठाउँमा पनि कस्तो मजाले भुत्ला उखलेर अनि त्यसलाई पोलेर अलिअलि भुत्ला बच्छ नि, त्यसलाई आगोमा पोलेर अनि कस्तो हल्का बास्ना बास्ना आउँछ, खुसबु मिठो महँगो बसाउँछ आगोमा पोलेर भुत्ला उखलेर। अनि ब्रोइलरको मासु पनि कति मिठो हुन्छ। म त ब्रोइलरको मासु मिस गरिरहेको छु साथीहरू, छालावाला। एकछिन यहाँ पङ्खामा बस्नु पऱ्यो, अनि त्यसपछि म अब हजुरहरूलाई एउटा कुरा देखाउँछु होइन। मेरो अनलाइनदेखि चाहिँ सामान आएको छ, म देखाउँछु हजुरहरूलाई। मैले पनि हेरेको छैन कस्तो छ भनेर। आज बुढाले लिएर आउनुभएको रहेछ, अघि दिनमा आएको थियो होला। कुन कति बेला दिनमा लिनुभएको, कति बेला लिनुभएको यहाँ थियो है, म त अघि देखेको साँझतिर। मैले चाहिँ कोट सेट मगाएको थिएँ होइन, अस्ति नै 10 दिन हुन लाग्यो होला। अनि कैँची लिएर आउनु पऱ्यो। मैले चाहिँ कोट सेट मगाएको थिएँ साथीहरू। अनि मलाई चाहिँ जबदेखि जाडो दिन सकियो, गर्मी दिन लाग्यो, त्यसपछि मैले चाहिँ अनलाइनमा कोट सेट हेर्न थालेको। अनि कति आफूले भने जस्तो नपाएर कि मैले जस्तो मलाई मनपर्ने त्यो खालकोमा चाहिँ कहिले कलर पाउँदिनँ, कहिले त्यसमा प्रिन्ट पाउँदिनँ, कहिले के कहिले के, कहिले त्यसको माथिको छुट्टै अर्कै खालको हुन्छ, कहिले तलको डिजाइन अर्कै हुन्छ। अनि कस्तो ठ्याक्कै भने जस्तो नपाएको कि मैले कहिले फेरि सबै राम्रो हुन्छ, त्यसको फेरि त्यो प्रिन्ट राम्रो हुन्न, यस्तै यस्तै भइरहेको थियो होइन। अनि गर्दा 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 चाहिँ अहिले म यो मगाउने पुगेछु। वाउ साथीहरू हेर्नुहोला, मैले भने यस्तो टाइपको छ यो चाहिँ। कोट सेट पनि हेरी हेरी हुन्छ। अनि मलाई चाहिँ माथिको सर्टवाला, तलको चाहिँ पेन्टवाला, यो कलर मलाई सुहाउँछ। कस्तो राम्रो कलर हो, वाउ मन पर्यो। मेरो बुढाले पनि कति जान्नुभयो कलर हेर्न पनि, तिमीलाई यस्तो कलर सुहाउँछ भन्दै। अर्को चाहिँ प्यारोट ग्रिनमा हेरेको थिएँ कि मैले, ग्रिन थियो प्यारोट एकदम, झन् मैले डार्क ग्रिन राम्रो हुन्न मलाई सुहाउन्न भनेर चाहिँ मैले प्यारोट ग्रिनमा हेरेको। अनि त्यो प्यारोट ग्रिन पनि अझै बुढालाई चकिलो नै लागेछ क्या, अनि त्यो पनि अलिक चकिलो नै लागेर चाहिँ यो अझै अझै फिक्का लागेर चाहिँ यो हेर्नुभएको। मेरो बुढाले नि कलर हेरेर त जान्नुहुन्छ। कस्तो राम्रो लागेछ। आज चाहिँ म लगाउन्न, तर यो मिल्छ साथीहरू, हेर्नु त ठ्याक्कै।
ठिक्कै वास्ता हो, पेन्ट हेरौँ कस्तो हुन्छ। शीतल कपडामा हुने रहेछ यस्तो, मिल्छ होला कि लगाएपछि टाइट हुने हो यो तलको चाहिँ। कस्तो राम्रो छ है। माथिको सर्ट त एकदम राम्रो छ, खुल्ला खुल्ला पनि छ। अनि यस्तो बटनवाला अनि यसमा कलरवाला, मैले यस्तै खोजेको हो कि लाउन, यस्तो खाले लाउन मन लागेको। अनि कहिले के हुन्छ कहिले के हुन्छ, यति त सर्च गरेन कि अनलाइनमा, बाफ्रे सर्च गरिरहन्थेँ कि फुर्सद हुने बेलामा चाहिँ। मलाई यस्तो कम्फोर्टेबल खालको लुगा चाहिएको कि ट्राभलहरू गर्नुको लागि, यताउति घुम्नको लागि, अनि गर्मी दिनमा, त्यही भएर चाहिँ खोजिरहेको थिएँ यस्तो मैले। साथीहरू, हजुरहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला र यदि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र धन्यवाद छ, thank you so much साथीहरू। अब चाहिँ सुत्नु पर्यो, बाई बाई साथीहरू।